तालिकामा खटिएकी म सरिता रम्बोका यहाँहरू सम्पूर्णलाई मेरो नमस्कार। अब नाटक कार्यक्रम सञ्चालन हुन गइरहेको छ। धैर्यताको साथ यस जनचेतनामूलक कार्यक्रम हजुरहरूको लागि एकदमै आवश्यक छ। त्यसै कारण एकदम ध्यान दिएर हेर्नुहोला सबैजनाले। एकदम राम्रो भए पनि नराम्रो भए पनि हजुरहरूले एकदम राम्रोसँग हेर्नुहोला। यो कार्यक्रम सञ्चालन हुन गइरहेको छ। अब दुईजना साथी बिच कुराकानी हुन्छ। एउटा साथी हर्के र अर्को साथी लोर्के। हर्के साथी घरमा बसिरहन्छ र लोर्के साथी विदेशबाट आउँदै गरेको हुन्छ। लोर्के साथी विदेशबाट आउँदै गर्दा हर्के साथीको घरमा पसेर उनीहरू कुराकानी गर्न थाल्छन्।
के छ हर्के तेरो खबर? घरतिर बसी बसाइ हो कि के हो यार? काम साम छैन के हो तेरो?
ठिक छ खबर। अनि त परदेश गएको थिइस् क्यारे कमाउन भनेर, कति महिना बसेर आइस् त लोर्के?
म त 4-5 वर्ष बसेर आएँ यार।
अनि त बन्धनमा परेको भन्ने हल्ला सुनेको थिएँ त, के यो कुरा साँचो हो?
यो कुरा साँचो हो, म बन्धनमा परेको थिएँ।
बसेरै कुरा गरौँला नि।
हो, म बन्धनमा परेको थिएँ, किनभने बन्द भएको थिएँ। त्यहाँ होटेलमा नि कति दिन बसौँ भनेर म त यार हिँड्दै आएको नि यार।
हो यार, हाम्रो देशमा त राजनीतिको कारणले गर्दा गाउँ स्तर होस् या राष्ट्रिय स्तर, जहाँ चाहे राजनीतिक विरोधको नाममा विरोध नै गर्छन् लोर्के।
यसै क्रममा हर्केको कान्छो छोरा फ्री फायर खेल्दै आइपुग्छ।
भाइ यहाँ यहाँ
स्टार्ट गर, स्टार्ट। पछाडि भाइ, पछाडि हान हान हान, पछाडि हान, पछाडि के वाला वाला एक गोल हप्पा पर्दै। ए काका पो आउनु भयो, बुबा हजुरसँग कुरा गर्दै गर्नु है त, म हिँडेँ। ल पछाडि पछाडि हान।
हर्के, यो त तेरो कान्छो छोरो होइन भने?
हो यार, छोरो नै कुपुत्र परेपछि के गर्नु, रातभरि गेम खेलेर हैरान पार्छ, सुत्नै दिँदैन, दिनभरि लम्पसार परेर सुतिरहन्छ। जति सम्झाए पनि गेम खेल्न छोड्दै छोड्दैन। छाड्दै यो कुरालाई, मेरो बारीमा धेरै काम रहेको छ, त्यसैले गर्दा म बारीमा जान लागेको। छाड्दै यो कुरालाई, तँ टाढाबाट हिँड्दै थाकेर आएको छस्, तँलाई भोक पनि लागेको होला, बुहारीले खाना पकाउँदैछ छिन्, आएर जाला नि लोर्के।
होइन यार, मैले बाटोमै खाना खाएर आएको, बरु पानी चाहिँ लिएर आउन त।
बुहारी, ए बुहारी, बाहिर लोर्केलाई एक मरा पानी लिएर आइदेऊ त।
हर्केको बुहारी दुई चिठी हुन्छन् र बिस्तारै पानी ल्याएर दिन्छन्।
हर्के, यो त पल्लो गाउँकै डङ्गल राजको छोरी होइन भने? यो बुवा, यो नानीले त चाँडै बिहे गरेछिन्, अनि उमेर नि सानै रहेछ। अनि के तेरो छोरोले भगाएर लिएर आयो कि बिहे गरेरै लिएर आएको त?
यो कुराको कहानी लामो छ लोर्के, त्यसैले तँ मेरो साथी हो, तँलाई म सबै कुरा बताउँला, तर म तेरो घरको बाटो हुँदै खेतबारीमा काम गर्न जान लागेको, तँलाई बाटोमा जाँदै गर्दा सबै कुरा बताउँला नि, हुँदैन र लोर्के?
ल हिँड्छ त्यसो भए।
ल हिँड्न त जाउँ। अनि त ब्याग यहीँ राख्नु त।
म त यार आज जान्छु यार।
होइन होइन, तँ टाढाबाट थाकेर आएको छस्, आज यहीँ हाम्रो घरमा बस्नुपर्छ।
हुन्छ नि त, हुन्छ नि, त्यसो भए बारीतिरै गएर कुरो गरौँला नि त, जाउँ हिँड।
ल हिँड्न त जाऊँ लोर्के।
के छ खबर अनि हर्के, गाउँतिर गएर के गर्दैछस् अनि खबर के चल्दैछ त तेरो?
सम्झिँदा दिक्क लाग्छ लोर्के।
हो र यार, अरू भन्न, अरू भन्, अरू कुरा त होला नि गाउँतिरको ताजा खबरहरू भन न, भन्न कुरा। ल बसौँ न, त्यहाँ चौतारो पनि रहेछ, बसौँ ल।
विगतको कुरा सम्झेर नि दिक्क लाग्छ लोर्के।
हर्केले विगतका कुराहरू सम्झिन थाल्छ।
ओहो, त्यो त्यसो नगर न, त्यो फेरि गर। तल झार, त्यो तलको हो।
हेलो,
अँ भन,
के गर्दैछौ?
तिमीलाई सम्झेर बसिरहेको नि।
हो र, म नि तिमीलाई नै सम्झेर बसिरहेको छु।
तिमीलाई यति धेरै माया लाग्छ मेरो?
लाग्दैन त, तिमीलाई एउटा कुरा भन्नु थियो।
के कुरा हो भन न।
अब तिमी र म छिट्टै बिहा गर्नुपर्छ।
यति चाँडै? पछि बिहे गरौँ न, हुन र?
तिमीलाई त थाहा छ त, तिम्रो बच्चा मेरो कोखमा आइसकेको छ भनेर।
के भनेको?
हो मिलन, तिम्रो बच्चा मेरो कोखमा आइसकेको छ। अब पनि तिमीले मलाई बिहा गर्दैनौ भने म त आत्महत्या गर्न नि बाध्य हुन्छु।
ल ल, चिन्ता नगर, म भोलि नै लिन आउँछु तिमीलाई।
साँच्चै?
ल, तिमीलाई मेरो विश्वास लाग्दैन?
त्यही विश्वास भएर त तिमीसँग तिमीलाई यस्तो कुरा भन्दैछु नि।
ल ल, भोलि तयार भएर बस्नु, म तिमीलाई लिन आउँछु।
हुन्छ।
हेलो मनिष।
हेलो।
अँ त कता यार?
यार म त घरतिर बसिरहेको छु।
अँ भोलि माथि मन्दिरमा आइज न है।
किन, त्यस्तो के काम पर्यो?
तेरो दाइको बिहे छ क्या, छिटो आइज न।
के रे, यति चाँडै बिहे गर्न आँटिस् फेरि तैँले?
अँ त्यस्तै बाध्यता पऱ्यो, त्यही भएर क्या।
ए ल ल ल, ठिकै छ, त साथी होस्, आइहाल्छु नि।
ल ल।
ल।
हेलो मनिषा, त के गर्दैछौ?
हेलो मान, बसिरहेको त।
म पनि बसिरहेको छु। तँलाई एउटा कुरा भन्नु थियो।
के कुरा हो भन्न?
मैले त बिहा गर्न खोजेको,
यति सानो उमेरमा?
त्यस्तै समस्या पर्यो त्यसैले।
के समस्या हो र भन्न।
त मेरो साथी होस्, म तँलाई सबै कुरा भनिहाल्छु नि।
भन्न।
हेर, मिलनको र मेरो लभ परेको भन्दा तँलाई पहिल्यैदेखि थाहा थियो। मिलनको बच्चा मेरो कोखमा आइसकेको छ, त्यसैले मैले भागेर बिहा गर्न खोजेको। तैँले मलाई साथ दिनु पर्यो।
ए, यति ठुलो समस्या परेको रहेछ। हुन्छ नि त, म आउँछु त, साथी होस् तेरो लागि।
हुन्छ, छिटो आइज ल, भोलि 10 बजे।
ओके।
मनिष, मनिषा र मिलन र सीता एक ठाउँमा भेला हुन्छन्।
ए त आइस हिँड्न हिँड्न त अब जाऊँ माथि।
यार तँ आइस।
म त आएँ। ए साथी, तँ त यार बेलुलो रहेछस् है। मैले भनेको मान्दैनस्, अब सानै उमेरमा बिहे नगर भनेको, अब गर्न लगाइहालिन्छस्। ल ल, ठिकै छ।
ल खै त सीताहरू अझै आइपुगेन।
ए मिलन, तिमी आयौ?
अँ आएँ। हिँड्न सीता, माथि मन्दिरमा गएर बिहे गरौँ। हिँड।
सीता, यो भागी बिहे भनेको त यस्तै रहेछ, तिमीलाई अरू केही ल्याउन सकिनँ, यो घुम्टो चाहिँ ओढ।
के हो यो, कस्तो ताली हो यो?
मिलन, मलाई अरू केही पनि चाहिँदैन, मात्र तिमी भए पुग्छ।
सीता, यो देवी देवतालाई साक्षी राखेर यस सिन्दुरले तिम्रो सिन्दुर लगाएर म आफ्नो बनाउँछु।
म पनि त्यही चाहन्थेँ, देवी देवता साक्षी राखेर तिमीलाई जीवनभर साथ दिनेछु।
ल त कालीमानी, तिमीले हाम्रो बिहे गरिदिनमा मद्दत गरेकोमा धन्यवाद, तर यो कुरा चाहिँ उता गाउँमा गएर नभन है।
हुन्छ, म हजुरको लागि भनेर केटी परिवार छोडेर आएको छ, उसलाई कहिले धोका नदिनुहोस्। मेरो घरमा यति नै हो, मलाई आफ्नो घरमा कलेज जानु पर्छ, मलाई टाइम हुँदैन, म पनि घर।
ल त तैँले मलाई साथ दिएकोमा तेरो गुण कहिले म बिर्सिन्न, यसको कल गर्दै गर।
ल त तेरो नि बिहे भइहाल्यो है, अब तँ नि साथीलाई नबिर्सिस्, फोन गर्दै गर, अब बिहे गरिहालिस्। ल जा।
ल ल, तँ पनि जा है त, हिँड सीता, हामी घर जाउँ।
बिहे गरेकै बेलुका मिलनको साथी एलिनाले रक्सी खानको लागि स्कुलको पछाडि एलिनाले रक्सी खानको लागि बिहेकै बेलुका मिलनलाई बोलाउँछ।
हेलो ए मिलन,
अँ भन,
तैँले बिहे गरिस् होइन? अनि बिहे गरेपछि पार्टी दिन्छु भने खै त यार।
आजै पार्टी दिनु र?
अनि कहिले दिन्छ यार? तैँले आज बिहे गरे आजै पार्टी चाहिन्छ। म त लास्टै सिक भइसकेँ यार, छिटो।
ल ल, म पनि आउँछु अब एकछिनमा।
ल ल छिटो आइज, त्यो स्कुल पछाडि अलिक सुनसान छ, त्यहाँ कसैले पनि देख्दैन, अनि राम्रो माल लिएर आइज है।
तेरो लागि माल त दामी ल्याइहाल्छु नि, तँ चिन्ता नगर न यार।
ल ल कुरो मात्रै कहिले रे, छिटो ल्याउनु।
ल ल, म मनिषलाई कल गरेर आउँछु। हेलो मनिष, यहाँ तँ कता हो?
यार म त घरतिरै छु।
अँ, स्कुल पछाडि आइज न।
किन त्यस्तो सुनसान ठाउँमा के गर्न आउनु पर्यो?
आइज न आइज पहिला, अनि आइस थाहा भइहाल्छ। ल
यता आयो त बस।
ल ल, अँ भर्खर आएको, तँ पनि आइस।
ल ल छिटो माल बनाइहाल्नु, म लास्टै सिक भइसकेँ यार।
ल त माल बना। ल ल, म प्याक हाल्छु, तँ बना न।
अँ
ल खाइहाल।
खाइहाल्छु।
ए मनिष, तँ पनि खा ल।
बहिनी एकछिन बस त, अलिकति बस त एकचोटि।
ओ मनिष, तैँले खा भइहाल्छ यार। यार म त नखाएको मलाई त खाने हुँदैन, बानी परेको छैन क्या। छिटो खा भइहाल्छ नि त, घुम्नु गएपछि।
ए त्यस्तो नभन नि यार, म खाँदिनँ कि खाँदिनँ भनेपछि नभन न।
यहाँ यसलाई खाइदे त। अब कस्तो लागेको छ?
यार यो त पहिलोचोटि खाँदा त साह्रै नमिठो है, पछि पछि खाँदै यार यो त पहिलोचोटि खाँदा त नराम्रो है, नमिठो, अर्कोचोटि खाँदा त साह्रै राम्रो हुँदो रहेछ यार।
बुझिस्, यो खाएपछि त अब स्वर्ग यात्रा गर्छु।
ओए ओए मिलन अहिले हाल त यार, मलाई त पुग्दै पुगेन, डोजै पुगेन यार। अनि त केटी मान्छे भएर नि यति धेरै किन नसा पिए कि त नि? के केटी मान्छेले चाहिँ नपिउने भन्ने छ र नि? भए पनि केटी मान्छे भएपछि त यस्तो धेरै नसा खानु हुँदैन नि त।
तैँले त खान्न खान्न भन्ने मान्छेले खाइसकिस्, अब यो केटीले खाएर के हो त नि?
हो यार हो।
ऐजन लान यो।
पिउँदिन भन्दा भन्दै पिलायो साथीले, पिउँदिन भन्दा भन्दै पिलायो साथीले, म छु भनी भरोसा लायो साथीले। अनि गीत मात्रै गाएर यार छिटो खाएर।
ल म पनि घरतिर जान्छु।
ल यार, ल तँ पनि जा, अब तेरो श्रीमतीले घरमा पर्खिरहेको होले यार। अब तँ नि चाँडै जानुपर्छ। पहिला पहिला एक वर्ष बसिन्थ्यो हेर, अब आज चाँडै नै जान्छ यार, हामी नि जान्छ।
ल जान्छु है।
अब त साथीको गुलामी गरेर बस्ने होला नि, जा जा जा।
त्यस्तो होइन यार, ल म गएँ, तिमीहरू पनि जाऊ है राम्रोसँग।
ल ल जा ल, बाई By by.
ल।
ल यार, हामी पनि जानुपर्छ अहिले, लास्टै पऱ्यो खाने यार। यार साथीहरूले कल गरेपछि खानै परिहाल्यो, अब के गर्नु त, यस्तै हो। ल ल गरिहाल्यो। कता हो बाटो? यता हो बाटो? यता हो कि आइज, यता आइज, आउँदा हुन्छ तँलाई। ए पुलिस को आएर खान्छ यार? ए केही पनि गर्दैन कि, आइज आइज आइज। साथी चाहिँ
यो को रहेछ स्कुलको अगाडि आएर धुम्रपान सेवन गर्ने? खै अहिलेका युवाहरू के भएको हुन्? अलि यता हिँडौँ न, यता होला।
ओ यार पुलिस भन्दै नजिक आइसक्यो यार, भाग भाग भाग।
ए बाबु, के गरेको यस्तो?
मैले त केही पनि गरेको छैन।
बाबु, तिमीले धेरै पिएछौ, तिम्रो नाम चाहिँ के हो नि?
मेरो नाम मनिष हो।
अनि तिम्रो बुवाको नाम?
बुवाको नाम
ए तिमीले धेरै पिएछौ, हिँड हिँड मामाको घर। ल हिँड।
ए हर्के, तेरो छोरोको त फेसबुकबाट लभ परेर विवाह भएको रहेछ होइन? हर्के, भागी विवाह भएको रहेछ होइन?
हो यार, यो सब घटना घट्नुको कारणै मोबाइल हो। मोबाइलबाट चलाउने सामाजिक सञ्जालहरूको दुरुपयोग गर्छन् र अहिले निस्किएको यो गेमहरूले गर्दा बालबालिकाहरूलाई झन् आकर्षित गरेर बिगारिरहेका छन्। यसरी मिलनले सीतालाई घर भगाएर ल्याएर सीताको त पढाइ रोकियो रोकियो, साथै मिलनको पढाइ रोकियो। पढेर सक्षम नभइकन सानै उमेरमा विवाह गर्यो उनी। त्यही माथि मिलन श्रीमतीसँग झगडा गरेर दिनु दिनु नसा पिउनका लागि पैसा मागिरहन्थ्यो र एक दिन
हर्केले फेरि विगतका कुराहरू सम्झिन थाल्छ।
सीता, ए सीता,
के भयो, किन कराइरहेको?
बजारतिर साथीहरूले बोलाएको छन्, 1000 रुपियाँ देऊ त।
कहाँसँग कहाँ छ र मसँग पैसा 1000 रुपियाँ?
खुरुक्क देऊ न पहिला।
कमाएर राख्न दिएका जस्तै गरेर 1000 रुपियाँ पो मागेका छौ त, तिम्रो केही कामकाज छैन?
कमाएर ल्याएपछि राख्न दिइहाल्छु नि, पहिला देऊ न अहिले चाहिँ।
छैन पैसा सैसा। ऊ बेलामा चाहिँ बिहेमा फकाउने बेलामा चाहिँ आकाशको तारा झारिदिन्छु भनेका थियौ। पढ्ने लेख्ने व्यक्तित्व विकास गर्ने बेलामा तिमीसँग विवाह गरेर आएँ म। आज आएर म माइतबाट जुन कपडा थिएँ आजसम्म मैले त्यही कपडा लगाइरहेको छु। तिमीले आजसम्म एक जोर कपडा किनिदिएका छौ? आमा बाबाले पढ छोरी पढ छोरी भन्दा भन्दै तिमीसँग विवाह गरेर आए। आज आएर तिमी देखेर पछुतो लागिरहेको।
पछुतो लागिरहेको छ रे। तिमीसँग बिहे गरेपछि त मलाई तनावै तनाव भएको छ। अबदेखि म यो घरमा एक बस्दिनँ, दुई बस्दिनँ, तिन बस्दिनँ।
मिलन भित्र गएर झोला लिएर बाहिर आउँछ।
कहाँ जान लागेको, कहाँ जान लागेको?
तिमीलाई राम्रो राम्रो कपडा र गहना चाहिएको होइन? तिम्रो इच्छा आकाङ्क्षा यही होइन? ढुङ्गा फुराएर भने तिम्रो इच्छा र आकाङ्क्षा पुरा गर्छु। जबसम्म तिम्रो यो इच्छा आकाङ्क्षा पुरा गर्दिनँ तबसम्म म यो घरमा आउँदिनँ। तिमी आफै यो घरमा बस, जाऊ।
जाऊ जाऊ जाऊ, श्रीमान बारे यति त गर्न परेको नि।
यसरी मिलन सीतासँग घरबाट झगडा गरेर बाहिरियो र सुरुङ खन्ने काममा लागेको रहेछ। त्यहीँ बम विस्फोटन भएर उसको त्यहीँ मृत्यु भएछ लोर्के।
हो र लोर्के, यसरी पो तेरो छोराहरूको घटना भएछ होइन?
यत्तिकैमा लोर्केको छोरी एलिना रक्सी समातेर हल्लिँदै तेरो लोर्के भएको ठाउँमा आइपुग्छ।
ओइ एलिना, ओइ तैँले के खाएर आएको हो? ओइ
मलाई एलिना भन्ने तिमी को हो? मलाई एलिना भन्ने तिमी को?
ल हेर, नसाको हालतमा आफ्नै मान्छे चिन्न नसक्ने गरी खाएर आएको थिएस् होइन?
तिमीले खाए नि नखाए नि बसे नि उठे नि तिमीलाई के को मतलब
ल अझै आफ्नै बाउलाई नचिन्ने गरी नसा पिएर आउँछस्, अझै ठुलो कुरो गर्छस् तँलाई त। ल
ड्याडी दर्शन, ड्याडी दर्शन, दर्शन।
देखिस् त हर्के, तेरो घरको कहानी त मैले सबै सुने, तर मेरो घरको पनि भनि नसक्नु त। छोरीले नसाको हालतमा यस्तो आएर आएको छ र म पनि घर जानु पर्यो, यसलाई घर लिएर जानु पर्यो, म बेलुकातिर आउँछु हुन्न र हर्के?
हो यार लोर्के, हाम्रो समाजमा त कोही कुलतमा फसेका छन् त कोही सामाजिक सञ्जालको दुरुपयोग गरिरहेका छन् र अहिले निस्किएको यो गेमले गर्दा त बालबालिकाहरूलाई झन् बिगार्दै गइरहेको छ र युवाहरू परदेशिरहेका छन्। यस्तो पाराले त हाम्रो देश त आगामी दिनमा त खत्तमै हुने भयो नि लोर्के।
हो यार हर्के, यो हाम्रो यो बाल विवाह र यो लागु पदार्थको कारणले गर्दाखेरि समाज र राष्ट्रहरू अगाडि बढ्न र उन्नतितर्फ विकासतर्फ लाग्न सकेको छैनन् यार।
हो यार, तेरो छोरीले नि धेरै नसा पिएकी रहेछ त, घर पुऱ्याएर हाम्रो घर आइज त बस्नलाई।
पछाडि पछाडि आनु। पछाडि पछाडि को गरे यसरी? पछाडि आनु भैया। के भयो? तल घरको काकी, तल घरको काकी, छिटो आउनुहोस् न। यहाँनिर हाम्रो भाउजू यहाँनिर।
हेलो,
ल भन्नुहोस् त।
हाम्रो घरमा भाउजू
हस् हस्, म आउँछु। लोकेसन भन्नुहोस् त।
यहाँ डुम्री चौरको।
हस् हस्, म आइहालेँ है त।
यो लामो भयो।
कृपया हल्ला नगरिदिनु होला। चुप लाएर सुनिदिनु न एकछिन।
बाहिरबाट हल्ला नगरिदिनु होला।
बाबु आँखा खोल न, के भयो तिमीलाई? बाबु आँखा खोल न। बाबु आँखा खोल न, के भयो तिमीलाई?
ए तिमीहरू बस न, बसेर हेर न, बस्नु हुँदैन।
नरुनुहोस् दिदी, नरुनुहोस्। यो त कुनै पापको कारण होइन नि दिदी, यो त बाल विवाहको कारण हो।
बाल विवाहको कारणले
हो, यो बाल विवाहकै कारणले हो। आजकलका बालबालिकाहरू सानै उमेरमा लभ चक्करमा पर्ने, छिटै विवाह गर्ने प्रविधि अहिले बढ्दो छ। किनभनेदेखि आजकलका बालबालिकाहरूले छिट्टै बच्चा जन्माए भने यो बच्चा चाहिँ कुपोषण हुने, सोच्न सक्ने क्षमताको वृद्धि कम हुने र बच्चाको ज्यानै समेत जान सक्ने सम्भावना हुन्छ। र आमामा भनेदेखि चाहिँ घुँडा दुख्ने, कम्मर दुख्ने, ढाड दुख्ने, पाठेघर सम्बन्धी रोग र पाठेघर खस्न सक्ने सम्बन्धी रोगहरू पनि देखा पर्छन्। त्यसैले यो घटना तपाईँमा घटेको हो।
हो र, यो बालविवाहको कारण हो र?
हो, यो बालविवाहको कारण।
हो, अबदेखि म पनि फ्री फायर भिडियो गेम जस्ता अन्य गेमहरू खेल्दिनँ। यो गेमले त हामीलाई, हामी मानिसहरूको त बौद्धिक क्षमता नष्ट नै गर्ने रहेछ। फ्री फायर, पब्जी यिनीहरू गेम खेलेर हामीलाई घाटा हुँदो रहेछ। यो फ्री फायर कम्पनीहरू जस्ता अन्य कम्पनीहरूलाई, गेमहरूको कम्पनीहरूलाई मात्र फाइदा हुँदो रहेछ, हामीलाई त केही फाइदा रहेनछ। त्यसैले म अब यो फ्री फायर जस्ता गेमहरू पनि आजैबाट खेल्न छोड्दैछु।
हो, यो गेमको कारणले र बालविवाहको कारणले पनि हाम्रो देश पछाडि परेको हो नि।
हो, अब म पनि कुलतमा फस्दिनँ। मैले कुलतमा फसेकै कारण मैले समाजलाई र आफ्नो आमा बुवालाई धेरै दुःख दिएको थिएँ। अब म पनि कुलतमा फस्दिनँ र अरूलाई नफस्न सल्लाहहरू गर्छु। त्यसै कारण बाली बालिकाहरूलाई नफलो गर्छु।
के को हल्ला हो यहाँ फेरि?
ए, हामीले है सामाजिक सञ्जालको दुरुपयोग गरेको र बालविवाह गरेर छिटो बच्चा जन्माएको कारणहरू हेरेर छलफल गरिरहेका हौँ।
ए हो र, हाम्रो गाउँमा पनि त्यस्तै सानै उमेरमा लभको चक्करमा परेर बालविवाह गर्छन् र सामाजिक सञ्जालबाट चलाउने साधनहरूको दुरुपयोग गर्छन्। यस्तै कारणले गर्दा हाम्रो अनि अन्यन्त्र किसिमका गेमहरूले गर्दा हाम्रो बालबालिकाहरूलाई धेरै मात्रामा विसङ्गतिहरू ल्याइरहेका छन्। यस्तो कारणले गर्दा त हाम्रो समाज त बिग्रिँदै जाने रहेछ नि, होइन त नर्स्यु?
हो नि, तपाईँको
के को सल्लाह हुँदैछ फेरि यहाँ?
हामीले यही सामाजिक सञ्जाल र बालबालिकाले छिटै विवाह गरेर बच्चाको मृत्यु समेत हुने घटनाहरूका बारेमा छलफल गरिरहेका थियौँ।
ए हो र, हो। अहिलेको प्रविधियुक्त जमानामा अहिले धेरै प्रविधिको दुरुपयोग र लागु पदार्थको उपयोग भइरहेका छन्। केही कारणले गर्दा पनि हाम्रो देश र समाजहरू उन्नतितर्फ लाग्न सकेका छैनन्। आजैबाट हामीले यस्ता गर्न नदिन र नगर्न हामीले सल्लाह दिनुपर्छ।
हो, अब हामी त्यसो भएदेखि सबैजना मिलेर प्रतिबद्धता गरौँ है त।
हुन्छ।
ल, त्यसो भए सबैजना प्रतिबद्धता गरौँ।
हो, अब हामी
सबैजना
मिलेर बालविवाह रोकथाम तथा लागु औषध ओसार पसारमा रोकथाम र सामाजिक सञ्जालको सदुपयोग गर्नेछौँ र अन्यन्त्र किसिमका गेमहरूको कम्पनीहरूलाई रोकथाम गर्नेछौँ भन्दै हाम्रो प्रतिबद्धता यहीँ टुङ्ग्याउन चाहन्छौँ।